पद्मिनी नायको मेषे कुम्भराशि गतो गुरु गंगाद्वारे भवेद्योग कुम्भ नाम तदुत्तम। सर्वप्रथम हरिद्वारमा अमृतको थोपा खसेको थियो। देवता र दानवको घमासान युद्ध हुँदै गएको समयमा पद्मिनी नायको मेषे सूर्य मेष राशिमा गएको बेलामा कुम्भ राशि गतो गुरु बृहस्पति चाहिँ कुम्भ राशिमा हुनुहुन्थ्यो। त्यो बेलामा गङ्गाद्वारे भवेद योग, गङ्गाद्वारमा भनेको हरिद्वारमा, कुम्भ नाम तदोत्तम, कुम्भ नाम भनेको उत्तम कुम्भबाट अमृत खसेको थियो र त्यही अवस्थामा त्यही बेलामा बृहस्पति कुम्भ राशिमा जानुहुन्छ, सूर्य मेष राशिमा जानुहुन्छ। त्यसपछि हरिद्वारमा कुम्भयोग बन्छ, पूर्ण कुम्भ लाग्छ। वैशाख महिनामा हरिद्वारमा कुम्भयोग लाग्छ। त्यसपछि त्यसको लगत्तै 3 वर्ष पुरा भएपछि वृष राशिमा जब बृहस्पति जानुहुन्छ, कुम्भबाट वृषमा जाँदाखेरि 3 वर्ष लाग्छ बृहस्पतिलाई। वर्षको एक राशि बृहस्पतिले पार गर्दै जानुहुन्छ। त्यो बेलामा देवताको 3 दिन थियो, मान्छेको 3 वर्ष, मान्छेको 1 वर्ष बराबर देवताको 1 दिन हुने भएको हुनाले बृहस्पति 3 वर्षपछि वृष राशिमा जानुभयो अनि मकर राशिमा सूर्य जानुभयो। 3 वर्ष र केही समय अलिक पछि हुन्छ, किनभनेदेखि मेषदेखि मकरमा पुग्दाखेरि केही समय लाग्छ। मकरे च देवानाथे, सूर्य चाहिँ मकर राशि भनेको माघ महिनामा सूर्य गएको बेलामा, वृष राशि गते गुरु वृष राशिमा बृहस्पति गएको बेलामा प्रयागे कुम्भयोगो वै माघ मासे विदुषे भनेको छ। मकरे च देवानाथे कुम्भराशि स्थिते गुरौ प्रयागे कुम्भयोगो वै माघ मासे विदुषे। यसरी प्रयागको कुम्भको बारेमा शास्त्रमा वर्णन पाइन्छ। त्यस्तै अर्को श्लोक पनि छ प्रयागको बारेमा, मकरे च दिवानाथे वृषगे च बृहस्पतौ कुम्भयोगो भवेत् तत्र प्रयागे हेति दुर्लभ। त्यसपछि अर्को श्लोक पनि छ प्रयागको बारेमा, माघ वृषगते जीवे मकरे चन्द्रभास्करौ अमावस्यं तदा योग कुम्भख्यस्तीर्थनायकै भन्यो। माघे वृषगते जीवे मकरे चन्द्रभास्करौ अमावस्यं तदा योग कुम्भख्यस्तीर्थनायके भनेको के भनेपछि उही हो, माघ महिनाको समयमा वृष राशिमा गएका बृहस्पति भएको बेलामा चन्द्रमा र सूर्य पनि मकरमा गएको बेला भनेको औँसीको तिथिको दिन, विशेष गरी चाहिँ कुम्भको महत्त्व अमावस्यालाई बढी लिएको छ। औँसीका तिथिको दिन, औँसी तिथिको दिन चन्द्रमा र सूर्य एउटै राशिमा जान्छन्। त्यो बेलामा अमावस्या अमावस्या हुन्छ। तदा योग त्यो योगमा कुम्भख्यास तीर्थनायकै कुम्भ भनेर कहिएको छ। तीर्थनायकै भनेको तीर्थका राजा प्रयागराजमा। यसरी चाहिँ तिनवटा श्लोक अब विभिन्न पौराणिक ग्रन्थहरूमा पाइएका श्लोक हुन् नि। त्यसको लगत्तै 3 वर्षपछि फेरि उज्जैनमा कुम्भयोग बन्छ। देवताका मानले 3 दिनपछि फेरि उज्जैनमा लडाइँ चल्यो। त्यहाँबाट चाहिँ अमृतका थोपा उज्जैनमा खसे। त्यो बेला कस्तो बेला थियो भन्दाखेरि सिंहे गुरु रवि मेषे बृहस्पति सिंह राशिमा जानुभएको थियो। रवि भनेको सूर्य, मेषे भनेको मेष राशिमा जानुभएको थियो, जस अनुसार वैशाख महिना हुन्छ। कुवम दामोदरे तिथौ, दामोदर नामको तिथि थिए, अमावस्यालाई नै भनेको हुन्छ। औँसी तिथि परेको बेलामा चन्द्रमा र सूर्य एउटै राशिमा हुन्छन्। उज्जैन्यम तदा कुम्भो, त्यो बेलामा उज्जैनमा कुम्भयोग भयो। उज्जैन्यम तदा कुम्भो जायते लोकमुक्तिद। सिमे गुरु रवि मेषे कुहम दामोदरे तिथौ उज्जैन्यम तदा कुम्भो जायते लोकमुक्तिद भन्यो। उज्जैनको बारेमा अर्को श्लोक पनि छ। वृश्चिके च यदा सूर्यस्तथैव शशि भास्करौ अमा तदा च धारायम कुम्भ भवति मुक्तिद। अब नासिकको कुम्भको बारेमा वर्णन गरिन्छ। वृश्चिके च यदा सूर्यस्तथैव शशि भास्करौ अमा तदा च धारायं कुम्भ भवति मुक्तिद। नासिकको कुम्भ कति बेला पर्छ त भन्दाखेरि सूर्य भनेको बृहस्पति, वृश्चिके च यदा वृश्चिक राशिमा गएका हुन्। सिंह राशिपछि वृश्चिकमा जान 3 वर्ष नै लाग्यो। मानव मान अनुसारले, देवताको मान अनुसारले 3 दिनपछि चाहिँ बृहस्पति तेस्रो राशिमा जानुभयो। यो देवताका गुरु बृहस्पति हुनुहुन्छ र प्रत्येक दिन देवताका मान अनुसारले बृहस्पति एक दिन एक राशिमा, अर्को दिन अर्को राशिमा, अर्को दिन अर्को राशिमा हुने हिसाबले मान्छेको मान अनुसारले एक वर्ष बृहस्पति एक राशिमा रहने भएको हुनाले वृश्चिक यदा सूर्य, सूर्य भनेको बृहस्पति, वृश्चिके च यदा जब वृश्चिक राशिमा जानुहुन्छ तथैव त्यस्तै प्रकारले शशि भास्करौ, शशि भनेको चन्द्रमा र भास्कर भनेको सूर्य त्यही राशिमा गएको बेलामा अमा तदा च धारायाम, धरायाम भनेको पृथ्वीमा, अमा तदा च त्यस अवस्थामा अमा भनेको औँसी तिथि पर्छ, त्यसैमा कुम्भ भवति मुक्तिद, कुम्भ भयो। वृश्चिक यदा सूर्य तथैव शशि भास्करौ अमा तदा च धरायाम कुम्भ भवति मुक्तिद भनियो। ती 3 वर्षमा हरिद्वारमा कुम्भ भएको 3 वर्षपछि प्रयागमा कुम्भ हुन्छ, प्रयागमा कुम्भ भएको 3 वर्षपछि उज्जैनमा कुम्भ हुन्छ, उज्जैनमा कुम्भ भएको 3 वर्षपछि नासिकमा कुम्भ हुन्छ र फेरि फर्केर सर्लक्क 12 वर्षमा फेरि फर्केर फेरि हरिद्वारमा, नासिकमा कुम्भ भएको फेरि 3 वर्षपछि हरिद्वारमा कुम्भ हुन्छ। यसरी चाहिँ ती 3 वर्षको अन्तरालमा 4वटा कुम्भ हुन्छन्। अमृत घडाबाट अमृत भुइँमा खसेको, पृथ्वीमा खसेको, तत्त ठाउँमा खसेको बेलामा तत्त ठाउँमा कुम्भको सुरुवात भएपछि सत्ययुगदेखि अमृत मथनको समयदेखि अहिलेसम्म पनि यो महाकुम्भहरू लागिरहेको छ। र जबसम्म पृथ्वी रहन्छ, जबसम्म सूर्य चन्द्रमा रहन्छन्, तबसम्म चाहिँ यो कुम्भ रहिरहनेछन्। र ती कुम्भ लागेको फेरि 6 वर्षपछि अर्धकुम्भ पनि लाग्छ त्यो तत्त ठाउँमा। हरिद्वारमा पूर्ण कुम्भ लागेको बेलामा उज्जैनमा 6 वर्ष हुन्छ, हरिद्वारमा पूर्ण कुम्भ लागेको बेलामा उज्जैनमा अर्धकुम्भ हुन्छ, उज्जैनमा पूर्ण कुम्भ लागेको बेलामा प्रयागमा अर्धकुम्भ हुन्छ, उज्जैनमा पूर्ण कुम्भ लागेको बेलामा हरिद्वारमा अर्धकुम्भ हुन्छ, प्रयागमा पूर्ण कुम्भ लागेको बेलामा नासिकमा अर्धकुम्भ हुन्छ, नासिकमा पूर्ण कुम्भ लागेको बेलामा प्रयागमा अर्धकुम्भ हुन्छ। यसरी चाहिँ त्यो पनि चाहिँ जान्नुपर्छ। जसले यी कुम्भ योग परेको बेलामा प्रयागमा होस् अथवा हरिद्वारमा होस् अथवा चाहिँ उज्जैनमा होस् अथवा नासिकमा होस् स्नान गर्छ भनेदेखि, अझ विशेष गरी अमावस्या पनि त्यसै दिन परेको होस् अथवा सङ्क्रान्ति परेको होस्, सके त पूर्ण महिना कल्पवास बसेर होइन भने पनि एक दिनै पनि किन नहोस् स्नान गर्छ यदि भनेदेखि अश्वमेध सहस्राणि वाजपेय शतानि च लक्ष्यं प्रदक्षिणः कुम्भे कुम्भस्नानेन तत्फलम भनेको छ। हजारवटा अश्वमेध गरेको, 100वटा वाजपेय यज्ञ लगाएको र लक्ष्यं प्रदक्षिणम भूमे भनेको पृथ्वीलाई 1 लाख पटकसम्म चाहिँ प्रदक्षिणा गरेको जुन पुण्य हो त्यो पुण्य एक दिन मात्र प्रयाग होस् अथवा हरिद्वार होस् यस्ता पुण्य स्थानमा गएर स्नान गर्छ भनेदेखि त्यो फल प्राप्त हुन्छ भन्ने शास्त्रमा उल्लेख छ। यसरी चाहिँ शास्त्रीय वचन पनि यहाँ हामीले प्रस्तुत गऱ्यौँ।